हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गोठाली भैँसीका खर्क गोठालो घट्ट जा, दशैंको शुभकामना बोकी झा चिट्ठी झट्ट जा। यो दशैं दुःखमा नझाउ नेपाली कसैको, हार्दिक हार्दिक शुभकामना विजया दशैंको। दुर्गा माता सबका घर सुख शान्ति भरी, धन लाभ सोच्याका सपना सबका पूरा गरी। गोठ पाण अन्न धन सबकी गोरस पानी, शान्ति ल्यासौ दशैं दुत्या नहौ कैकी हानि। दुत्याकी फूलकी माला दशैंका जमरा, शुभकामना लैजाइदे त उडिजा भमरा, शुभकामना लैजाइदे त उडिजा भमरा। आदरणीय श्रोता मित्र, निका आरामै होला। अर्जुन सिंह साउद आँसुजीले लेखी पठाएको कोसेलीका चारै हरफ पढबर कार्यक्रमको देलो उगाड्या। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे आफ्नो कोसेली पठाइराइथ्यो शुभकामना सहितको। थोक्काइ और अगाडि गीत लेखिराइछ उनले, जिउन झुरा मेरो शीर्षकमी। पहिले उनीहरू कोसेली पुरा पढाल्ला, बाँकी भला भली पछार्ला। नै चडीलाई वन रमाइलो, नै त घुइला डाली, नै चडीले विष पियाको छटपटी दिखाली। नै चडी बाजाका साथ रमाउन जान्नी छ, नै मनमा आशाको दियो भरौसा मान्नी छ। खै क्या के हो टोलाइरन्या बिचडीको मन, आजभोलि उदासी क्याइकी चडी बास्ने वन। क्याइ चडी बरिखा पन पानी तिसै छ कि, क्या चडी गुनगुन भित्र माया मिसाइ छ कि। क्याइ रुन्छै चडीका चल्ला आहारा छैन कि, क्याइ एकली घुम्दी छै वन सहारा छैन कि। क्याइ झुरन्छै चडा छाउना हाँसी रमाइरत, वेदना मनमा खेलाइ खुसी हुन्छु म त। एक गाली पन देउला तोइ ढुङ्गो हान्याखी, वन राम्रै जंगल राम्रै रमाउन जान्याखी। कोइ छ कि सुणन्या तेरा कै सुणाउँछै बासी, फूल तेरै बगैँचा तेरै केलाई माया मासी। क्याकी हुन्थ्यो झुरी मर्नु बेलाइमा फाम भया, छाडी ती बस्न्या डाली ऐलै राम भया। माया मारी चरी चल्ला बस्न्या डालीको, भरौसा क्याकीलाई गरी दुनियाँ जालीको। आब नरो मैनी कट गोही आँसु झारी, म बोकी सक्दैन आब वेदनाको भारी। हियामा ढुङ्गाको भारी म सक्दैन बोकी, मर्न्या माया छल्की नदी सकिनैन रोकी। अब हाँगा काटिदिया बस्न्या डाली तेरो, झान्या भ्या उडेर बाइजा जिउन झुरा मेरो, झान्या भ्या उडेर बाइजा जिउन झुरा मेरो। अर्जुन सिंह साउद आँसुजीले लेखी पठाएको यो रचना थियो। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे सम्झिराइथ्यो आफ्नो कोसेली पठाइबर। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। मित्र, तमलाई लगै बहुत बहुत धन्यवाद हुक्का चिलिम सुन्नाइकीलाई। आज लगै तमले हाम्रो रेडियो स्टेशन खोलिबर साथ दिया। पहाडतिरका श्रोता मित्र नयाँ नेपाल एफ.एम. दार्चुला र रेडियो मालिकार्जुन एफ.एम. दार्चुला खोलिबर हुक्का चिलिम सुन्नाइ बसेका हुनाहुन्, सबै मित्रलाई लगै धन्यवाद। मालैतिरका श्रोता मित्रकीलाई रेडियो महाकाली एफ.एम. कञ्चनपुरको प्रस्तुति कार्यक्रम हुक्का चिलिमको अहिलेको क्रम एकै फेर गीत सुनाइहाल्ला, बाँकी कुरडीकानी हम गीत पछार्ला, सँगै बसिबर साथ दिया।
हो, आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको भावना। दुर्गा माताले कल्याण गरून् सानो तिमलाई दशैंको शुभकामना। आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको भावना। दुर्गा माताले कल्याण गरून् सानो तिमलाई दशैंको शुभकामना। सानो तिमलाई दशैंको शुभकामना। आयो फेरि दशैं आयो, ए आयो फेरि दशैं आयो, गुराधौली फुल्यो, मर्सी धान झुल्यो, मलाई पनि गाउँ जान मन लाग्यो।
ए आयो फेरि दसैँ आयो।
आयो आजि दशैं आइयो, आउन लगै दशैं आइयो। आब हमरा घरमी तमरा घरमी, सायद तमरा घरमी लगै कैयौँ परदेशिएका मित्र हुना हुन्, गाउँ टोलमी सायद आउन लाग्गै हुना हुन्, चेलबेटी लगै अब त काखी बालो लाइबर, पिठिनी झोला हालिबर आफ्ना माइततिर लाग्या हुना हुन्। तमरा लगै घर कोइ न कोइ त पक्का लगै आइग्या हुना हो। सुरेन्द्र कुँवर हजारीजीको रचना हमरा कार्यक्रममी पुगिरैछ, हम त बडा खुसी लाग्यो कैयौँ मित्रका रचना पुग्र्यान हुक्का चिलिमका ठेगानामी। बैतडी नुवादेव वडा नम्बर 7 पुर्चुणी नकालीका मित्र, मालको बसाई झलारी 9 कलुवापुर दीपनगर रैछ रे अच्याल दक्षिण भारत मद्रासमी रैछन् कामका सिलसिलामी। वैंबठे सुइना धेक्या सुइनाइ रया शीर्षकमी लेखिराइछ आफ्नो कोसेली। दशैं आइगै सरी सरी पुगिगै मुखैन, घोची घाची वर्ष पुग्या दिन पुग्या दुखैन। दशैंका जमरा लाउन हाँसेर लट्ठिग्या, मसित आयाका सबै घर जानाइ बट्टिग्या। कसैकी 2 महिना छुट्टी, 1 महिना कसैकी, मेरी त घर आयै छैन यै पाला दशैंकी। घर है खबर आयो एकै बात मौजौकी, रुनी रुनी मैना सोद्धी बाजा निका छौ कि। भारी मनले भनिहाल्या निकोइ छु छना त, हाँसो खुसी जहर भयो अभागी चाना त। म अझ दूरै छु सुवा नजिक आइग्यो त्यार, नधेक्या वर्ष दिन भइग्यो कसी छ अनार। माइत छै कि घरै बछै खाइ छै कि भोकी, लाला बाला निका छन् कि क्या कसो छ तोखी। रुना पनि रोयैकी छु हाँसा हाँस्यैकी छु, साइ छाडी सक्यैन मरी बाँच्चा बाँच्यैकी छु। सुवा भन्ने घर आशा यै पाला दशैंकी, संसार शून्य साइ नभया आशा नै कसैकी। वल्ला पल्ला तल्ला मल्ला सबका घर आइग्या, साइ घर आउन्या हो भनी माइत पनि नाइग्या। रोइगया चुयैन आँसु भित्री मनै मन, हिया चोट लागन्छे सुवा तसो भणैजन। मोखी क्या भया हो इसो आब के गरौँ भई, पडिगया गैली सोच सोराइले मरु भई। नपड्डो मामिलो पड्यो धायाउन्या थ्या घर, दुःखले अंगालो हाल्यो सुख सर्यो पर। काजबार आया रुल्ल टुल्ल नान्ती नारे मुखी, पटक्कै बिसरी बाजा के भया हो तोखी। वल्ला पल्ला आउन धेकी आधा बाटो हेद्दा, मेरा बा काँ छन् भनी आउन्या झान्या सोद्धा। बा छ नाइका मुले गेदा पोइ छ नाइकी राणी, छ्याट्ट छाडी घर आस तैनौ करी डाँडी। कस्याँ भुल्याउँ चेला चेली के हालौँ पेटैनो, तति हौ कि बसिरन्या सेटका गेटैनो। छोरा छोरी मुखी सोद्धा बाबा काँ छन् आमा, रुल्ल टुल्ल मुख हेद्दा हरे शिवराम। सुइनामा मेरी र साइकी आदली कुशली, सक्किगई अनारी रात लागि झलिमली। बाबा भुणी डाको लाउना मेरा चेला चेली, हात समाई ओ बाबा भन्ना सुइना धेक्या बेली। झसक्क निन बिउजी हेर्या अनारी रात रैछ, इजान ओ बुवा भन्नु पराईको थात रैछ। परदेशी रुवाउन्या गरी क्याइ आउँछै काजबार, घर मेरा मौका पिला म छु काली पार। धनको कालो मुख रैछ कैलै नधेकिन्या, दुखारीका खोटी चाना सुख नलेखिन्या। सुइना धेक्या सुइनाइ रया सुइनाइमा बिलाया, आदली कुशली सकी रोइ रोइ गीत गाया, आदली कुशली सकी रोइ रोइ गीत गाया। सुरेन्द्र कुँवर हजारीजीको भौतै मनमी छुन्या खालको गीत थियो। सुइना धेक्या सुइनाइ रया शीर्षकमी लेखिराइथ्यो। बैतडी नुवादेव वडा नम्बर 7 पुर्चौणी नकालीका मित्र दक्षिण भारत मद्रासबठे आफ्नो कोसेली पठाइराइथ्यो। बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई। सायद तमरा घरका मान्स सुणे पछाडि त आँखानी तडक्क पाडबर आउँस त तोप्पो चुवाइहाल्या हुनो हो। हमराइ लगै आउँस छुट्यो भने पछाडि त जे घरका लालाबाला अथवा घरका तमरा परिवार, तमरा इजा बुवा सबैलाई त मनमी एकै फेर ठेस त लागिगयो हुनो हो। चेलाले घर आइदिएल त हुनै थ्यो भणबर केही नाथी यही पाला नआया लगै अब दुत्याकीलाई आला, उत पछाडि जाँत हुन्छिन्, जाँतैकीलाई आला, बिसुइकीलाई आला, काजबार त भया भए हुनान। अब कैलै तसोइ हो, परदेशियाका चेलाको अथवा आफ्ना घर गए चेलीको सबै बेला कहाँै आउन पाइन्छ, जान पाइन्छ। मानबहादुर बिष्टजीको रचना छ, लामिजाला 7 जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे लेखिराइछ आफ्नो कोसेली पितर बाइग्या दशैं लागि शीर्षकमी। गोरा गई तृतीया बाइगई रंगी चंगी छाडी, पितर बाइग्या ग्वानी चाखी मौका दशैं पाडी। परदेशी बट्टिन लाग्या कोइ घर पुगिग्या, कसैले छुट्टिन पायो मनमुटु दुखिग्या। नै गोराकी निम्ता तग्यौं नै तीजकी नाच्यौं, पर्खाइका दिन प्यारा भया नै खुसीले बाँच्यौं। कोइ जहाज कोइ रेलमी घरतिर बट्टिग्या, मेरा दिन त यै परदेश दुखैमी अट्टिग्या। उनले यो कोसेली नौरता लाग्दा पैल्ली लेखिहाल्थ्यो, भोल त जमरा छड्या दिन पनि आइगयो, मेरा सुर्ता जन्म्या ठौर सुरसुर बाइगयो। गौँ घोगा जौ अन्न मिसाई छाडन्ना जमरा, परदेशैना झुरिरन्ना यी मुटु हमरा। 9 दिन नौरता बसी कुली नाउँ जपन्ना, परदेशीखी चिन्ता भौतै के रहड त गन्ना। साथीभाइ रेलमी बस्या हातले बाई भनी, हम परदेशी रुल्ल टुल्ल मनमनै हाइ भनी। अब छ देउताको पर्व कुलेदेउ भवानी, प्रार्थना छ परदेशै सबै देव नमामी। घर शान्ति वन शान्ति वनस्पति शान्ति, दिया प्रभु दाइना भया दुखी गरिबमाथि। यै बिन्ती छ हमरी प्रभु दैव कुल्या जति, विघ्न हर्या दशा टर्या सबै भक्तमाथि। याद आउन लागि बटुगगी सेलपुरी माणाकी, सुर्ता घरै जिउ परदेश मुटुका काँडाकी। धर्मीको रक्षण अरै पापी सबै सुर्का, अष्टमी बलिको दिन भवानी माई दुर्गा। सबै पर्व हम हिन्दूको प्रमुखै पर्व हो, आफ्ना धर्ममी बाँच्यो हमखी गर्व हो। बाजो बचाई घाम चल्याको ठोकन्ना नंगरा, प्रकट हुन्ना सबै कुल्या यै बेला हमरा। याद घुमन्छ जन्म्या ठाउँकी परदेशी भयाले, सम्झनाले पिर लिन्छु मनमा रयाले। सबका कान जम्रा पढौन आशीर्वाद टीका, शुभकामना दशैंको छ कोइ जन रया फिका, शुभकामना दशैंको छ कोइ जन रया फिका। मानबहादुर बिष्टजीको रचना थ्यो। लामिजाला 7 जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे पितर बाइग्या दशैं लागि शीर्षकमी आफ्नो कोसेली पठाइराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई हुक्का चिलिमलाई परदेशैबठे सम्झिबर सहयोग गरिदिया हुनाले। अर्को कोसेली छ लक्ष्मण महराजीले लेखिराइछ, बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र अच्यालको बसाइ छतिवन 4 बुरल डोटी भणबर डोटीबठे लेखिराइछ, दशैं पनि आइगै शीर्षकमी। धानबाली झुलन लाइगै, दशैं पनि आइगै, देशभरि दशैंको रौनक छाउन पनि लाइगै। दशैंका गीत घन्किन पस्या एफएमबाट पनि, हाट बजार लै लाग्दु पस्या दशैंकिलाइ भनी। हाट बजार सामान किन्ना सिधा सादा गाउँल्या, गरिब जनता लुटिना छन् काजबारका नाउल्या। ठाउँ ठाउँमा लुटमार हुन्छ, ठगिने जनता हुन्, इसो अरी धन कमाउन क्यानिको मान्दा हुन्। अखाद्य सामान पन दशैंमा बेच्चा छन्, निकै होलो भनिकन जनता त सोच्चा छन्। म्याहाद सक्या सामान बेची पैसा कमाउना छन्, सर्वसाधारण भन्या खुब दुःख पाउना छन्। भौतै चिजमा मिलावट हुन पस्या अच्याल त, इसोइ गरी चल्ने रैछ यो नयाँ नेपाल त। ध्यान दिई सामान किन्नु काजबारका बेला, लुटारी र मिलावटका कोइ जन पडुन फेला। बन्या मिति हेरिहाल्नु सामान किन्ने बेला, आफ्नै देश जन लुट्युन गरिबका चेला। सबैकी हाँसनु होइजाऊ, रुनु त जन होइजाऊ, काजबार नजिकिन्या बेला हर्षिलो मन होइजाऊ। यो मेरो काल्पनिक रचना, गल्ती भया माफी, भेट हुनु त काँ हो काँ हो, सम्झिदिया काफी, भेट हुनु त काँ हो काँ हो, सम्झिदिया काफी। लक्ष्मण महराजीले सम्झिराइथ्यो। बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र बुरल डोटीबठे। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई। हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। हुन लगै उनले लेखी पठाएको रचनामी लेखिए कुरडीकानी भौतै निकी थे, सिधी साधी थे। कि भन्नान कैयौँ जनतान अच्याल खान्या चिजमी बजारमी अब इस बेला भिडभाड हुन्छे, भिडभाडकी बेलामी जैले जिद्यो लटपटायो तसोइ दोकानदारीले बेच्यो हिट्टाइ लाग्या। तबैकीलाई सकभरसम्म खान्या चिज बजारमी जो लगै खान्या चिज हुनान उतेमी मिति लेख्या हुन्छ। कै मितिमी त्यो उत्पादन भया हो, बन्या हो अथवा कै मितिसम्म खान योग्य छ, लायक छ, त्यो लेख्या हुन्छ। जाण्या पढेका मान्सले त पक्का लगै हेद्दु हो, तर कैयौँ मान्सन जाण्या पढेका लेखेका लगै त्यो मिति नहेरेका उसाइ भकाभक लपलप बाडबर खान्ना रया हुनान। तबैकीलाई भरसकसम्म तै चिजमी लगै ध्यान दिहाल्या हमरो अनुरोध छ। सँगसँगै कि भन्नान सबै मित्रलाई जानकारी लगै छ कि सबै चिजमी मिति लेख्या हुन्छ, त्यो मिति अवश्य लगै हेर्याल्या। गाउँघरको सम्झना, विजयादशमीको शुभकामना भणबर महेश राज भट्टजीको रचना छ। कञ्चनपुर दैजी 4 विजयनगर बगुनका मित्र अच्याल मलेसिया कुआलालम्पुर केएल सुगाई बेसीमी रैछन्, वैबठे आफ्ना कोसेली आफ्ना घर परिवारलाई सम्झिबर लेखिराइछ। भाडीफूल फुलेका ठाउँमा उडिजा भमरा, विजयादशमी आयो थापन्ना जमरा। म बस्याको रानी वनमा रानी चडो भाग्दो, आइगयो दशैं र तिहार घरको माया लाग्दो। आधा मान्छे गाउँघरमा आधा परदेशमा, परिवारको याद आउँछ दशैं तिहारमा। जा भण्याको रानी चडा ऐलसम्म गइन, घर बस्नेलाई दशैं तिहार परदेशीलाई छैन। काँ रया नन्तिना मेरा, काँ रै मनकी माया, जन्म्यादेखि ऐलसम्म दुःखै दुःख पाया। रिटी आउना काजबार घुमी आउना दिन, न त थिन दिनकी भोक न रातकी निन। धान काटी कुनिया हाल्या घोगा काटी लुटा, जन्म दिया हे भगवान दुखी दिन छुटा। काँकडीका चिरामिरा तिमलीका दुना, बालो जोबन ढल्की गयो सम्झी रुना रुना। फोटो छ सिरानी राख्या माया छ मनमा, सपनी साथमा देख्दो मैना घुम्ने वनमा। गुराउँस फुल्या चैत मैना लेक काफल पाकी, काँ बसन्छै रानी चडा तेरी सम्डाइ लागि। बाटोली लाग्दिन अचेल झल्का देख्दै सुइना, म डुल्दो परदेशका कुना तु काँ उडी मैना, म डुल्दो परदेशका कुना तु काँ उडी मैना। महेश राज भट्टजीको रचना थियो। मलेसिया कुआलालम्पुर केएल सुगाई बेसी बठे लेखिरहेको थियो आफ्नो कोसेली। विजयनगर बगुन कञ्चनपुरका बसाई भएका मित्र, बहुत बहुत धन्यवाद महेश राज भट्टजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। आजि लगै कैयौँ मित्रका रचना कार्यक्रमका ठेगानामी बाँकी छन्, सँगै बसिबर साथ दिया, एकै फेर गीत सुणाउना हाँ। आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूर पश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणिबसेका हुनान। मालैतिरका श्रोता मित्र रे नयाँ नेपाल एफ.एम. दार्चुला रे रेडियो मालिकार्जुन एफ.एम. दार्चुला खोलिबर हुक्का चिलिम सुन्ना रहेका हुनान भनेपछा मालैतिरका श्रोता मित्र रेडियो महाकाली एफ.एम. कञ्चनपुर खोलिबसेका हुनान रे सँगसँगै देश होस् अथवा परदेश होस्, संसारैभरि जसै कुना भए लगै हाम्रो रेडियो स्टेसनको अनलाइन पेज खोलेपछा हुक्का चिलिम सुनिसकिन्छ रे कैयौँ मित्र हुक्का चिलिम सुणिबर लगै बसिरहेका हुनान। सबै मित्रलाई धन्यवाद, तमलाई लगै धन्यवाद हुक्का चिलिमलाई दिएको तमरो अपार मायाकीलाई। दशैं आइरहेछ हमरा घरमी, घरका कसै कुनामी जै कुना, जै कुनाइनो अथवा जै कोठामी पूजा अद्यार रहेछ, जहाँ देउता राखिरहेछ, उइ ठाउँमी राखेका जौरा लगै आब त पेला पेला भरभराना होइगै हुना हुन्। अब कानैनी हाल्लैकीलाई लगै तयार हुनाइ बटिकै हुना हुन्। कैयौँ मित्रका दशैं नलगै होली यैपाली। धनबहादुर धामी मुगलानीजीले लेखी पठाएको रचना छ, जेठा बाउका आँतमाखी सुख शान्ति मिलौ शीर्षकमी लेखिरहेछ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र, साउदी अरब जुबेल सहरबठे। घुइलो डाली बगी गयो कालीका भेलमा, आखिर हार भयो कठै भाग्यका खेलमा। जेठा बाउ बिमार पडी संसार छाडिग्या, शोकमा छ मेरो कुल दिनरातै पाडिग्या। नै मेरो 2 साल सक्यो नै पैसा आउनाखी, मुगलानी अभागी रैछ तम भेट्ट पाउनाखी। आउँछु छाँटो घर भन्या झुटो बात भयो, हे नरगुनी दैवमुखी विश्वासघात भयो। बुवा भन्ना प्यारा छिया मेरा जेठा बुवा, हमै बाटी बिदाई अरी आँसु कि छ कुवा। जिन्दगीको बाटो टुङ्ग्यो कैठौ निर कैले, 2 दिन आगा फोन गरी बात अर्याको मैले। हाम्रो भेट हुन्या जसो छाँटकाँट छैन, धोधो अरी बोल्या थिया कठै लाडिँदैन। मखी आफ्नो ख्याल अरी बस्यै भन्या हुन, मुटुभरि वेदना छ सकेइन परुन। कसैलाई ढकमक्क हजारीको बोट, मखी भन्या पराई देश लाग्यो बैरी चोट। कि त सरको चुरोटको कि सरको चियाको, भुल्ल सकिनैन कैलै आशिष दियाको। हिमालको बग्न्या पानी कैलै लै सुक्दैन, पैसा पन चाइने रैछ मायाले पुग्दैन। दिन मेरा अन्हारा भया कलेजी जल्लाले, सुख पछि दुःख पड्यो दुखैका छल्लाले। निष्ठुरी त काल रैछ खुसी लुटी सारा, अब त आँखौना मेरा बग्दा आँसुधारा।
हिया दुख्या कठै दैन, आँसु क्याकी झर्छ, मानव जाति जन्म्या पछा आजि क्याकी मर्छ। मानिरन्छु घरै हुन्ना चस्मा लगाइकन, अब यति घुमैजन हे बैरागी मन। मेरा घरबारतिर खुसी फूल खिलौ, जेठा बाका आत्माखी सुख शान्ति मिलौ, जेठा बाका आत्माखी सुख शान्ति मिलौ। धनबहादुर धामी मुगलानीजीको रचना थ्यो, जेठा बाउका आत्माखी सुख शान्ति मिलौ शीर्षकमी लेखिराइथ्यो। जुबेल सहर साउदी अरबबठे सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई। रे सँगसँगै धनबहादुर धामी मुगलानीजीका जेठा बाकीलाई के भन्नान, श्रद्धाञ्जली छ हमरा तर्फबठे रे उनरा घर परिवारमी धैर्य धारण अद्दे शक्ति मिलौ भणिबर लगै भगवानसँग प्रार्थना छ। अब संसार हो, एक फेर जन्म्या पछा त जानुै पड्डे हुन्छ। यति हो, कसैले झट्ट गए पछाडि मनमी दुःख लागन्छ, बर्ती ढिला गए पछाडि त मनमी एकै फेर दुःख लागन्छ, पहिलगै लौ ठिकै हो जानु हो भणी चित्त बुझाइन्छ, तर थोक्काइ झट्ट गए पछाडि मनमी भौतै लामो समयसम्म लगै दुःखै पीडा लागिरहन्छ। पहिलगै संसार हो, छाड्डुइ पड्ड्या, दुःख माणिबर लगै नहुन्या। तबैकीलाई भरसक आफ्नो चित्त बुझाउन्या प्रयास अर्या पनि हाम्रो लगै अनुरोध छ। पदमबहादुर खड्काजीको रचना छ, बहराइनबठे लेखिराइछ आफ्नो कोसेली हुक्का चिलिमका ठेगानामी। कैलाश गाविस पिमी बझाङका मित्र रे बेलडाँडी 1 बैबाहा कञ्चनपुर मालको बसाइ। लेखिराइछ, साथको भाइ पनि बाइग्यो जमरा लाउनाखी, आमा बुबु पुइजु सबको आशीर्वाद पाउनाखी। फुल पन फुल्याका हुन्ना डुल्दा हुन् भमरा, मेरा भाग्य नाइप आमा यै पालि जमरा। दुई भाइ साथै खानु खाँदा साथै ड्युटी झाँदा, पिरिम भाइ घर गयो आफत पडिया ता। यात्रा सफल सुखद होइजाऊ पिरिम कान्छा भाइको, आमा बाको आशिष साथै माया पाउला साइको। गैला कुवा पानी खान्या चिल हो कि चित्तल, जन्म्या थली पाइलो टेक्या मन होला शीतल। नानोइ लाया ठुलो भइग्यो सुन्तलीका बोट, साथका घरतिर झाँदा मुटु लाग्दी चोट। मगमग बासना दिन्या चमेलीका तेल, सक्न्या नाइप जित्न कैलै भाबेनीका खेल। बरको रुख सुक्न लाग्यो पिपल ढल्यापछि, कैखी भनी क्या हुन्या हो कर्म बल्यापछि। अब थोक्काइ दिन रया मु पनि आउनाखी, साथ्या साथ आफ्नै ठाउँमी माया जाल लाउनाखी। उडी झान्या गुडी झान्या बासा बुडी झान्या, मु पनि 15 दिनपछि अब उडी झान्या। किनीको पहाडको पानी किनीको खर्कै हो, काजबारमी घर झानु हरकथा हर्कै हो। यहाँबाट म्याङ्लोर झबाई 10 तारिख रात, बुवा बैनी चेला स्वाइनी दाजुभाइका साथ। भेटी सबै आफ्नाखी 14 तारिख बासा, 17 तारिख आमा भेट्न्या अर्या को छु आशा। झिक्क बसाइ हुन्या होइन बैबा मेरा घर, चेलाका पढाइका लागि झानुइ पड्न्या पर। जालझेल अरी छुट्टी पाया जम्मा 40 दिन, अब झन हराइगयो आँखाउडाको निन। सम्झन्छु साथ्याभाइ सबै मुटु झान्छ चर्की, आज भन्या गैजाँदो भ्या आउँला फर्की फर्की, आज भन्या गैजाँदो भ्या आउँला फर्की फर्की। पदमबहादुर खड्काजीको रचना थ्यो, बहराइनबठे लेखिराइथ्यो आफ्नो कोसेली, कैलाश गाविस पिमी बझाङका मित्र रे मालको बसाइ बेलडाँडी 1 बैबाहा कञ्चनपुर भनी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदमबहादुर खड्काजीलाई। कहिले कहिले कसो लागन्छ भने पछाडि अब तमले थाहा पाएकी कुरडी होला, जब काहीँ जानु पड्डे हुन्छ, जति दिन नजिकिनान उति बर्ती लामा लामा लाग्दान, तसोइ सायद उनलाई लगै भया होलो रे सँगसँगै परदेशमी रहेका कैयौँ मित्रलाई इसोइ इसोइ भया हुनो हो। आफ्ना घर जाने दिन अब नजिकिन लाग्या भने पछाडि झिक बर्ती लामा लामा लाग्दा हुना हुन्। जैका घर जानाकीलाई छुट्टी मिलिन अथवा तसोइ चाँजो पाँजो पड्यो, मामलो मेसो तसोइ पड्यो, उनरा मनमी लगै दुःख त लाग्दो हुनो हो। पहिलगै दुःख माणिबर काहीँ हुन्छ। परदेश गए पछाडि चेलाको जात अथवा चेलीको जात जो घर गए पछाडि सबैको तसोइ हो। कि भन्नान हाम त स्वदेशै भएबर लगै परदेश जसो छ भणे पछाडि तम त परदेश छौ, परदेश भया जस्तो हुनै भयो। ऐल कुरडीकानी इत्तिकाइमी बिट माद्दाउ, बाँकी कुरडीकानी भोलका कार्यक्रममी अरला रे बाँकी मित्रका रचना, बाँकी गीत संगीतका साथ भोलका दिन भेटघाट अरला। ऐल भने छुट्टिनै पड्डे भयो। लौ पै हाँ।
मेरा प्राण प्यारा, झ्याल म्वालैनी 20 वर्ष पैली टाँगेका पर्दा टाँगेका टाँगै रैया। कैलै बदेल्ला कि लै सोच्चे हो कि?
बदेल्ला कि? जसा हमरा घरका पर्दा छन् टाँगेका, उसाइ त पाइन्या हुन् बजार।
है है, न्यू भुवनेश्वरीमी त नयाँ नयाँ डिजाइनका पर्दा आइरहेछन् भुडो काठमाडौँ है।
यसपालिको दशैं सजाउनुहोस् आफ्नो घर आकर्षक डिजाइनका पर्दाहरूले। न्यू भुवनेश्वरी प्रस्तुत गर्दछ आकर्षक रेडिमेड पर्दाहरू, थानका पर्दाहरू, तन्ना तथा सिरानी खोल, दशैं र तिहारको विशेष छुटका साथ।
न्यू भुवनेश्वरी, मदन चोक नजिक महेन्द्रनगर।